कालसर्प 12 प्रकारका मानिन्छन्। 12 प्रकारका कालसर्पहरू के के रहेछन् त? एक नम्बरमा रहेको छ बासुकी कालसर्प। यो बासुकी कालसर्प चाहिँ यो तृतीय भावबाट सुरु भई नवौँ भावमा मध्यमा सबै ग्रहहरू पर्दछन्। यसैगरी तृतीय स्थानमा सहज स्थानले बताउने भाइबन्धु, छोराछोरी, परिवारजनबाट यसलाई निरन्तर कष्ट हुन्छ, मित्रहरूबाट धोका हुन्छ, गृहस्थ खलिन्छ, भाग्य उदयमा बाधा पर्छ यो बासुकी कालसर्प योगबाट। यसैगरी अर्को रहेको छ पद्म कालसर्प योग। पद्म कालसर्प योगमा चाहिँ पञ्चम भावबाट सुरु भई 11औं भावसम्म राहु केतु बीचमा सबै ग्रह हुनाले यसलाई पद्म कालसर्प योग भनिन्छ। यसैगरी पञ्चम स्थान विद्या, सन्तान, बन्धति हुनाले यस्तो कुण्डलीमा जातकलाई पढाइ लेखाइमा अरुचि, गृहस्थमा बाधा, सन्तानमा बाधा भएका सन्तान पनि आफूबाट टाढा हुने, वृद्ध अवस्थामा साह्रै कष्ट पर्ने जाने आदि अनिष्ट योग हुन्छ यो पद्म कालसर्प योग हुँदा। अब यसैगरी कर्कोटक कालसर्प योग। कर्कोटक कालसर्प योग हुँदा चाहिँ द्वितीय स्थानमा केतु वा अष्टम स्थानमा केतु, द्वितीय स्थानमा राहु र वा अष्टम स्थानमा राहु हुँदाखेरि यिनको मध्ये कर्कोटक कालसर्प योग हुन जान्छ। यस्ता जातकहरूको भाग्योदय हुँदैन, भए पनि ढिलो हुन्छ, जागिर पनि लाग्दैन भने पदोन्नति पनि हुन्न। यसैगरी व्यापारमा पनि आर्थिक परिश्रम गरे पनि घाटा हुन्छ, जति अधिक परिश्रम गरे पनि घाटा हुन्छ, धेरै नै परिश्रम गर्दा पनि घाटा हुन्छ। पैतृक सम्पत्ति हुन्न वा पाउन्न पैतृक सम्पत्ति पनि। त्यसैगरी रोगी पनि हुन्छ, अल्पायुमै मृत्यु हुन सक्छ यो कर्कोटक कालसर्प योग हुँदाखेरि। बन्धु मित्रहरू भनाउँदाहरू पनि धोका दिने हुन्छन्, बन्धु मित्रहरू पनि। यो रहेको छ कर्कोटक कालसर्प योग। अब 4 नम्बरमा रहेको छ कुलिक कालसर्प योग। यो कुलिक कालसर्प योग हुँदा चाहिँ द्वितीय भावमा चाहिँ केतु र अष्टम भागमा राहु हुन्छन्। यिनको मध्ये सबै ग्रहहरू भएमा चाहिँ कुलिक कालसर्प योग हुन जान्छ। यस्तो स्थितिमा छोराछोरी दुष्ट, पत्नी अनपढ, छोराछोरी दुष्ट, पत्नी अनपढ, कुरूप, त्यसरी दुष्ट स्वभावकी हुन्छ भने आफ्नो स्वास्थ्य बिग्रने, मित्र रोग, मूत्र रोग, मृगौलाको बिमारी हुने तथा भोगी हुँदा स्त्रीहरूसँग सम्पर्क अपमानित हुने, अपमानित हुने हुनुपर्ने, कुटुम्बको असहयोग मिल्दैन, सहयोग मिल्दैन, पिताको अल्पायुमै मृत्यु हुन्छ, आर्थिक अभाव र समाजमा पनि।